कुनै पनि यो मानसिक स्वास्थ्य सम्बन्धी समस्याको कुरा गर्दाखेरि चाहिँ हामीले यो बायोसाइकोसोसियल मोडल भन्छौँ कि बायो भनेको चाहिँ बायोलोजिकल, आफ्नै केही आफैमा आएको रिस्क फ्याक्टर छ कि छैन। त्यसमा चाहिँ मोस्टली फ्यामिली हिस्ट्री, जेनेटिक रिस्कहरू तिनीहरू आउँछ। जस्तै परिवारमा कसैलाई कडा खालको मानसिक रोग थियो, जस्तै स्किजोफ्रेनिया अथवा अरू रोगहरू जस्तै डिप्रेसन, एङ्जाइटी भने त्यो परिवारमा पछि आउने जुन जेनेरेसन छ उहाँहरूमा पनि त्यो रिस्क हुने चान्सेस बढी हुन्छ हैन। त्यो एउटा रिस्क पहिल्यै थाहा हुनसक्छ। अर्को साइकोलोजिकल कम्पोनेन्ट भने चाहिँ अब तनाव भने त सबैलाई हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले डेली आफ्नो लाइफमा बिहानदेखि बेलुकासम्मको रुटिनमा अथवा बढ्ने लाइफको यो डिफ्रेन्ट स्टेजेसमा चाइल्डहुड, एडोलेसेन्स, एडल्टहुड, एल्डरली त्यो हुँदै जाँदाखेरि विभिन्न खालको चुनौतीहरू त डिल गर्छौँ। त्यो आएको समस्याहरूलाई समाधान गर्न सक्ने क्षमता, त्यति बेला आएको तनावहरूलाई जुझ्न सक्ने आफ्नो केही क्वालिटिजहरू हुनसक्छ होइन, आफ्नो स्ट्रेन्थ्सहरू, आफ्नो डिफिकल्टिजहरू आउँछ त्यहाँनिर साइकोलोजिकली कुरा गर्दाखेरि चाहिँ। त्यो कम्पोनेन्टहरूमा यदि समस्या छ भने त्यसले पनि रिस्क बढाइदिन सक्छ। जस्तै तनाव हुने बित्तिकै धेरै आत्तिहाल्ने अथवा कोही आक्रोशित भइहाल्ने, तनाव भएको अवस्थामा उसले आफ्नो डेली रुटिन फलो गर्न नसक्ने, जस्तै पढ्नुपर्ने विद्यार्थीहरू छ तनाव भएको अवस्थामा पढाइ बिग्रिने, त्यो खालको कुराहरूले गर्दाखेरि भनेको उसको साइकोलोजिकली जुन कोपिङ मेकानिजमहरू छ, स्ट्रेसलाई म्यानेज गर्ने जुन उसको आफ्नो क्यापासिटी छ त्यसमा समस्या आयो भने पनि आउने भयो। अर्को चाहिँ सोसल फ्याक्टर्स होइन, जस्तो बायोलोजिकल भयो, साइकोलोजिकल, अब सोसलमा जाँदाखेरि चाहिँ उसको वरिपरिको इन्भाइरोमेन्टको कुरा आउँछ। जस्तै फ्यामिली इन्भाइरोमेन्ट कस्तो छ, स्कुलको इन्भाइरोमेन्ट कस्तो छ, कम्युनिटी इन्भाइरोमेन्ट कस्तो छ। फ्यामिलीमा एकदम तनाव छ, परिवारमा कलह हुन्छ अथवा झैँ झगडा भइरहन्छ, बालबालिकाहरूलाई चाहिने खालको वातावरण छैन, त्यहाँनिर गाली गलोज बढी हुने अथवा पिटाइहरू हुने, अथवा परिवारमै केही तनाववाला घटनाहरू केही घट्यो, त्यो कुराले पनि असर गर्न सक्यो। स्कुलमा जाँदाखेरि जस्तो साथीभाइहरू छैनन् अथवा साथीभाइ बनाउन गाह्रो छ, बुलिङवाला इस्यु भइरहेछ अरू साथीहरूसँग, अरू क्लासमेटहरूबाट, अथवा फिजिकल पनिसमेन्ट हुन्छ स्कुलमा, पढाइको धेरै प्रेसर हुन्छ, कम्पेरिजन्सहरू बढी हुन्छ। यो विभिन्न कम्पोनेन्टहरूले गर्दाखेरि पनि स्कुलमा तनाव हुनसक्छ उनीहरूलाई। कम्युनिटीमा पनि कुनै घटनाहरू घटिरहेछ, कम्युनिटी एकदम अलि हिंसा बढी हुने खालको कम्युनिटी छ, अथवा कम्युनिटीमा रिसोर्सेसहरू छैन, जस्तो बालबालिकाहरूलाई खेल्ने ठाउँहरू, बस्ने एरिया, टोल छिमेकहरूको उनीहरूसँग गर्ने व्यवहारहरू, त्यो सबै कुराहरूले असर गर्न सक्छ। कहिलेकाहीँ अब जस्तै झैँ झगडा नै हुनसक्ला, किडन्यापिङ अथवा कुनै एक्सिडेन्टहरू, कुनै प्राकृतिक प्रकोपहरू, यिनीहरू सबै चाहिँ त्यो सोसल जुन इन्भाइरोमेन्ट छ त्यसको कम्पोनेन्ट। अब यो बायोसाइको सोसल कम्पोनेन्टको इन्टरप्ले हो, यसमा गडबडी भयो भने चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू आउनलाई बाटो बनाइदिन्छ। कुनै पनि मानसिक स्वास्थ्य समस्या आउँदाखेरि ग्रुप गरेर हेऱ्यौँ भने लक्षणहरूलाई हामीले बुझ्दा एउटा चाहिँ भावनात्मक लक्षणहरू आउन सक्छ होइन, जस्तै खुसी नहुने, निराश हुने, रिसाउने, डराउने, अथवा केही पनि फिलै भएन, महसुसै हुन छोड्यो भन्ने खालको अवस्था आउन सक्ला। अर्को व्यवहारमा परिवर्तन हुनसक्छ, धेरै झगडालु हुने, अटेरीपना बढ्ने, पहिला आफूले गरिरहेको क्रियाकलापहरू गर्न छोड्ने, अथवा सानो उमेरको बच्चा जस्तो बिहेभ गर्न थाल्ने, जुन अघि हामीले रिग्रेसन भनेको थियो यो तनावले पनि गराउँछ है। जस्तै 10-12 वर्ष पुगिसकेको छ तर उसको व्यवहार चाहिँ सडनली सानो उमेरको बालबालिका जस्तो हुन थाल्यो, त्यो खालको आयो। अर्को चाहिँ शारीरिक लक्षणहरू आउन सक्छ। शारीरिक लक्षणमा चाहिँ सास फेर्न गाह्रो भए जस्तो हुने, मुटु धड्कन बढी हुने, बेहोसी जस्तो लक्षणहरू आउन सक्छ, टाउको दुखिरहने, पेट दुखिरहने। तर यो सबै कुरा चेकअप गर्दाखेरि केही पनि रिपोर्टहरूमा चाहिँ समस्या नदेखिनु, यस्तो खालको आयो भने यो तिनवटा कम्पोनेन्ट आयो, यो चाहिँ अब कुनै पनि तनाव अथवा मानसिक स्वास्थ्य सम्बन्धी समस्याले गर्दा भइरहेको हुनसक्छ र यसले गर्दा उसको दिनचर्यामा असर गर्न थाल्यो। जस्तै बालबालिकाको केसमा कुरा गर्दाखेरि चाहिँ स्कुल जान ऊ सकेन, पढाइ लेखाइमा समस्या आउन थाल्यो, साथीभाइहरूसँग राम्रो घुलमिल हुन सकेन, परिवारसँग जुन घुलमिल हुन्थ्यो, बोल्थ्यो, इन्टरेक्सन गर्थ्यो, त्यो गर्न समस्या भयो भनेको उसको डेली जुन फङ्सनिङ छ त्यो फङ्सनिङमा असर गर्न थाल्यो भने चाहिँ त्यसपछि चाहिँ उपचारको लागि आउनु जरुरी हुन्छ।